हजुर नमस्कार, हाम्रो च्यानलमा स्वागत छ तपाईँहरूलाई। आज मैले साह्रै राम्रो आकर्षक 4 आना 1 पैसा 2 दाम जग्गा लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ जोरपाटी दक्षिण ढोका अर्याल गाउँमा रहेको छ। हाउसिङको नजिकै यहाँहरूले यो जग्गामा 20-22 फिटी पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पश्चिम दक्षिण मोडा रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौं दक्षिणढोका हाउसिङको छेउतिर राम्रो खालको जग्गा खोज्दै हुनुहुन्छ भने यो जग्गा आकर्षक जग्गा कमर्सियल घडेरी रहेको छ। यो साइडमा चाहिँ यहाँहरूले 13 फिटी ब्लक बिछाएको बाटो पाउन सक्नुहुनेछ भने यो दक्षिण मोड पर्छ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले पश्चिम मोड पाउन सक्नुहुनेछ। यहाँहरूले यो जग्गा लिएर राखेर छिट्टै पनि फाइदा खान सक्नुहुनेछ भने तुरुन्त घर बनाएर यहाँहरू बस्न पनि सक्नुहुनेछ। यो जग्गाको सिमाना चाहिँ तपाईँको यो बाइकभन्दा अलि माथिल्लोपट्टिसम्म पर्छ भनेदेखि यो टहरादेखि सिधा यतापट्टि मोबाइल आकारको चारपाटै मिलेको साह्रै राम्रो आकर्षक जग्गा रहेको छ। जग्गा धनीले बताएअनुसार यो जग्गाको मूल्य पर आना 44 लाख भन्नुभएको छ भने त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने जग्गा धनीले बताउनु भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, यो साह्रै राम्रो आकर्षक घडेरी रहेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो जग्गामा ब्याङ्किङको पनि सुविधा रहेको छ।
यो जग्गाको नक्सा यही नै रहेको छ। एरोले देखाएको चारपाटे मिलेको साह्रै राम्रो जग्गा रहेको छ। पूर्जामा चाहिँ यहाँहरूले 4.75 आना पाउन सक्नुहुनेछ भने फिल्डमा 4 आना 1 पैसा 2 दाम चान्जुन रहेको छ। यो बाटोले काटेर केही थोरै घटेको छ। जग्गा धनीले यहाँहरूलाई नापेर फिल्डमा ठहरे बमोजिम मात्र कारोबार गर्ने बताउनु भएको छ। यदि तपाईँहरूलाई यो जग्गा मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।